निराश नहुनु, एक दिन जानै पर्नेछ। नाम आफ्नै थर अर्काको परिवर्तन गर्नै पर्नेछ। कहिलेकाहीँ घरबाट टाढा जानु पर्ला, कहिलेकाहीँ आफ्नै मनबाट टाढा जानु पर्ला। भन्न त कपडाले संस्कार ढाक्दैन भन्छन्, तर तिमी आफ्नो शरीर कपडा र संस्कार दुवैले ढाक्नु। रहर लाग्ला अरूको सुन्दरता देख्दा थोरै सुन्दर हुन आफूलाई पनि, रहर लाग्ला चर्चित हुन अरूको चर्चा देख्दा आफूलाई पनि, तर परिचर्चाको लागि आफ्नो शरीरको चर्चा नगर्नु। भगवानले बनाएका मानवमा केही खास हुन्छ नबिर्सनु। अनुहारको सुन्दरता सकिँदै जाँदा माया पनि सकिँदै जाने सम्बन्ध नरोज्नु। मनमा सम्मान होस्, एकअर्काप्रति आदर होस्, धनले भरिएको नर्क नरोज्नु। अनुहारको सुन्दरताले आकर्षित गरे पनि मनको सुन्दरतालाई सधैँ रोजिन्छ। चाउरिँदै जाँदा अनुहारहरू मनको सुन्दरता नै खोजिन्छ। तिमी छोरी भए पनि, तिमी बुहारी भए पनि घरको इज्जत र घरको दीप हौ। तिमी नै घरको लक्ष्मी अनि तिमी नै घरको सङ्गीत हौ। कसैको अगाडि कपडा नखोल्नु घरको इज्जत बुझेर, कसैको माया पाउन कपडा नखोल्नु आफ्नो इज्जत बुझेर। सबैको आफ्नै क्षमता हुन्छ, तिमी निराश नहुनु आफ्नो कमजोरी खोजेर। भरिन्छ एक दिन समय आएपछि, निराश नहुनु रित्तो गोजी देखेर। तिमी भित्र सुन्दरताको खानी छ, तिमी नै रानी भएको छुट्टै कहानी छ। आफ्नो कमजोरी नदेखाउनु, कमजोरी देखाउने नै एउटा कमजोर बानी छ। यदि मसँग केही छैन भने निराश हुन खोज्छ मन भने, भोलि सब थोक हुनेछ भनी सम्झाउनु सम्झन चाहँदैन भने। कसैले चरित्रमा प्रश्न उठाए मुस्कुराएर जवाफ दिनु, कसैले सुन्दरतामा प्रश्न उठाए मौन रहेर जवाफ दिनु। कहिलेकाहीँ मौनतालाई अनुशासन त कहिले घमण्डको उपनाम पनि दिइनेछ, कहिलेकाहीँ रानी त कहिलेकाहीँ नोकरानीको व्यवहार पनि दिइनेछ। बस सासले शरीर नछोड्दासम्म तिमी हिम्मत नछोड्नु। फर्केर आउँदैन इज्जत फेरि, पैसाको लागि तिमी इज्जत नछोड्नु।